फागुन ६ गतेको संघीय संसद बैठकमा नेपाली कांग्रेसबाट प्रतिनिधित्व गरेका सांसद अमरेश सिंहले पशुपति शर्माको युट्युबबाट गीत हटाएको विषय उठाए। संसदमै गायक शर्मालाई 25,000 रुपैयाँ पुरस्कार दिने घोषणा गरे। सिंहलाई जवाफ दिँदै नेकपाबाट प्रतिनिधित्व गरेका सांसद झपट रावलले आफै गीत गाउनुस्, एक महिनाको तलब दिन्छु भन्ने जवाफ फर्काए। मुलुकमा अरू थुप्रै जनसरोकारका महत्त्वपूर्ण मुद्दा हुँदाहुँदै एउटा गीतमाथि संसदमै सांसदको दोहोरी चल्नु स्वाभाविक नभएको सांसदहरूको तर्क छ।
शून्य समय र विशेष समयको समय पनि एक त कम भइरहेको छ। समय कम भएका कारणले पनि साथीहरूले सायद त्यति गम्भीरतापूर्वक उठाउन पाइराख्नु भएको छैन भन्ने मलाई लाग्छ।
अहिले उठाउने हामी माननीय सांसदहरूले पनि राम्रोसँग उठाइराखेको मैले महसुस गरेको छैन। उठिसकेको कुरालाई पनि सरकारले चाहिँ जवाफ दिइरहेको छैन।
संसदको शून्य समय एवं विशेष समयलाई सांसदले सदुपयोग गर्न सकेनन्, तर उठाइएका विषयको पनि सरकारबाट सम्बोधन नभएको र आवश्यक परे जति शून्य र विशेष समय नछुट्याइएकाले पनि महत्त्वपूर्ण विषय ओझेल परेको केही सांसदको बुझाइ छ।
विशेष समयमा हामीहरूले गम्भीरतापूर्वक एउटा उदाहरण दिएर भन्छु, मैले नै उठाएँ शिक्षा आयोगको कुरा। शिक्षा आयोगको रिपोर्टलाई सार्वजनिक गर्नुहोस्, टेबुल गर्नुहोस्, हामीलाई छलफल गर्न दिनुहोस्। त्यसमा हाम्रा छोराछोरी, नानीहरू, नाति नातिनाहरू सबैजना चाहिँ के छ भने त्यसमा चाहिँ संलग्न छन्, तिनको बारेमा हामीले छलफल गर्नु पर्दैन, संसदले छलफल गर्नु पर्दैन भनेर भन्यौँ। यतिसम्म नै कठोर भएर मैले भनेँ कि तपाईँहरूले यो प्रतिवेदनलाई यदि टेबुल नगरिकन त्यसमा टेकेर चाहिँ विधेयक ल्याउनुहुन्छ भने त्यो हामीलाई मान्य छैन भनेर कडासँग भन्यौँ। अब त्योभन्दा पनि सरकार आजसम्म टेबुल गर्दैन। के होला त्यसमा, त्यो चाहिँ कस्तो होला त्यो प्रतिवेदन जसलाई के चाहिँ सार्वजनिक गर्न डराइरहेछ।
शून्य र विशेष समय प्रभावकारी होस् भनेर नियमावली मस्यौदा गरिरहँदा शून्य र विशेष समयमा उठेका प्रश्नहरूको सरकारले तत्काल सम्बोधन गर्ने भनेर हामीले लेख्यौँ, तर त्यो राम्रोसँग सम्बोधन हुन सकेको छैन।
यसबाट सांसदले नै संसदको शून्य समय एवं विशेष समयको महत्त्व बुझ्न नसकेको संकेत गर्छ। समाजमा व्याप्त विकृति एवं समस्यामाथि भन्दा सस्तो लोकप्रियता र एकले अर्कोको सेखी झार्नका लागि मात्रै संसदको शून्य समयको प्रयोग गर्ने गरेका छन्। जनसरोकारका विषयलाई सरकारसम्म पुर्याउन सांसदले शून्य एवं विशेष समयको दुरुपयोग नगरिदिए हुन्थ्यो भन्ने जनचाहना छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।